सदस्य हो।
दर्शकवृन्द नमस्कार। अहिले हामी रामपुर आइपुगेका छौँ र यहाँ चाहिँ श्रम संस्कृति पार्टीको कमिटी विस्तारको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ केही समयमा आउँदै हुनुहुन्छ र उहाँलाई स्वागत गर्नको लागि र विभिन्न झाँकी सहित विशेष गरेर किराँत राईहरूको झाँकी सहित।
मेरो शिव राई।
शिवराई, यो आजको कार्यक्रमको के हुनुहुन्छ तपाईँ?
आज कार्यक्रमको हामी जस्तो यहाँनिर कोही उहाँ आउनुहुँदैछ, जो हाम्रो जो के अरे हर्क साम्पाङ आउनुहुँदैछ, त्यसको लागि एउटा सानो हाम्रो टुक्रा, एउटा टोली, सानो टोली यसो त्यहाँनिर उहाँलाई एउटा स्वागत गर्नु भनेर चाहिँ हामीले लिएको।
हजुर, हर्क साम्पाङज्यू। होइन, त्यो जुन आयोजक कमिटीमा तपाईँ हुनुहुन्छ?
आयोजक कमिटीको त खासै होइन कि, र पनि हाम्रो यहाँ मभन्दा पनि सिनियर त हुनुहुन्छ, तर म चाहिँ अहिले लगभग म पनि त्यस्तैमा भनौँ न, त्यसैमा कार्य।
हजुर, ओके। हजुर, स्वागतको लागि यहाँनिर तपाईँहरू भेला भइरहनु।
स्वागतको लागि चाहिँ हामीले उहाँलाई एकछिन पर्खाइमा छौँ।
यहाँ स्वागत गर्ने, यहाँबाट के र्याली नै पैदल यात्रै गरेर लाने हो?
र्याली जस्तो यहाँ उहाँलाई चाहिँ यहाँदेखि चाहिँ हामी बाइफुट नै लिएर जाउँ भन्दैछौँ। उहाँ जहाँ प्रोग्राम छ, उहाँको जहाँ प्रोग्राम भइरहेको छ उहाँसम्म चाहिँ हामीले बाइफुट नै लाने भन्दैछ।
हजुर हजुर।
हेरौँ अब के हुन्छ, कसो हुन्छ।
कति किलोमिटर? मैले सुनेको 2 किलोमिटर छ अरे।
यहाँदेखि लगभग यहाँदेखि 3-4 किलोमिटरको मात्रै हो।
3-4 किलोमिटर सबै हिँडाएर नै लैजाने।
खै यहाँदेखि चाहिँ हाम्रो त्यही नै भनेको अहिलेसम्म चाहिँ त्यस्तै छ। अब हेरौँ के हुन्छ।
ओके। अनि श्रम संस्कृति पार्टीमा तपाईँ पनि अब प्रवेश हो?
भनौँ न आजदेखि यसो सोचेन, म पहिलेदेखि नै सोच्न चाहिँ सोचेको, तर आजदेखि चाहिँ मलाई पनि त्यो साह्रै उहाँको जो छ, जो काम गर्ने चल्ने कुराहरू छ नि, त्यो सिस्टम चाहिँ मलाई मन परेको छ। त्यसले गर्दा म पनि त्यतैपट्टि नै लागौँ भन्दैछु।
हजुर। ए, पहिले चाहिँ कुनै पार्टीतिर हुनुहुन्थ्यो?
पहिला त म यस्तो पार्टीमा त हिँडेको होइन, म पार्टीमा चाहिँ हिँडेकै थिएन अहिलेसम्म।
हजुर हजुर। अहिले चाहिँ किन त यो पार्टीतिर?
भने उहाँको जो काम गर्ने शैली छ नि, उहाँको काम गर्ने शैली र हरेक चिजहरू छ नि, एकदमै मलाई मन पऱ्यो क्या।
अब चुनाव पनि आउँदैछ, फागुन 21 को कुरा छ होइन?
चुनाव पनि आउँदैछ।
अब यो एरिया चाहिँ कस्तो छ त? यो सधैँ यहाँ कसले जितिरहेको हो?
पहिलादेखि चाहिँ यहाँ त अब त्यसमा त अब उहाँ त थिएन नै होइन। अब पहिला चाहिँ यहाँनिर चाहिँ भने चाहिँ कङ्ग्रेसले नै अब गरिरहेको थियो लिड होइन।
डाक्टर नारायण खड्का हो यो क्षेत्रमा?
पहिला चाहिँ नारायण खड्का। अब हेरौँ यो बिस्तारै बिस्तारै अब के हुन्छ।
हजुर।
मान्छेको मोड कति बेला मान्छेले अब हेर्दैन, ऊ अब हेर्नुपर्छ। मान्छेलाई हेर्नुपर्ने भनेको जसले काम गर्न सक्छ त्यस्तो क्षमता भएको मान्छेलाई नै दिने पर्नु हुन्छ क्या। हेराइ चाहिँ मेरो त्यो हो क्या,
मत परिवर्तन होला त योचोटि?
हुन्छ जस्तो लाग्दैछ मलाई।
हो।
अब नेपालमा कायापलट नै हुन्छ जस्तो लाग्दैछ।
अब आज चाहिँ कहाँ कहाँबाट तपाईँहरू भेला हुँदै हुनुहुन्छ यहाँनिर?
हामी यही रामपुर बजारभित्र एरियाकै मात्रै हो।
ए, यता गाउँ कुनै भित्रभित्र कुनै अरू ठाउँहरूको?
हाम्रो यही टोलीहरू अब लगभग लगभग हुन्छ होला। यो उहाँ गइसकेसम्म अब कति हुन्छन् हेरौँ न।
हजुर
उहाँको अब खासै भनेर त होइन, हामी त सानो टुक्री एउटा उहाँको स्वागतको लागि चाहिँ आएका छौँ।
हजुर।
गर्दा गर्दा के हुनसक्छ अब।
ल यहाँ एकजना बाजे हुनुहुन्छ। बाजे, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो गजेन्द्र खालिङ राई,
हजुर, घर कता तपाईँको?
चौडण्डीगढी वडा नम्बर 4।
ए, अहिले यो त बेलुकामा हुँदैछ कार्यक्रम, त्यहीँबाट आउनुभएको?
हजुर, त्यहीँबाट आएको।
किन अनि त्यति परबाट यहाँ आउनुभयो त?
म योभन्दा पहिला नेपाली काङ्ग्रेसमा थिएँ।
हजुर।
म नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हो, वडा उपाध्यक्ष, साथै म पहिला विगतमा क्षेत्रीय उपसभापति पनि भएको र त्यसरी आएँ म यहाँ।
हजुर।
र आउँदै गर्दाखेरि हाम्रो हर्क साम्पाङको जय माटो, जय संस्कृति, जय यसमा चाहिँ मलाई अब उहाँको भिजन देखेर नेपाली काङ्ग्रेस छोडेर आजकै मितिबाट म यहाँ आउँदैछु।
ए, उता अब काङ्ग्रेस छोडिदिने अब?
छोडिदिएन आजबाट। आजको मिति 2082 साल माघको 3 गतेबाट मैले नेपाली काङ्ग्रेसलाई बिदा गरेको।
किन यत्रो समय काङ्ग्रेसमा रहनुभयो, अहिले चाहिँ किन छोड्नुभयो त यो उमेरमा?
कारण के के मात्रै भयो भने हाम्रो उदयपुरको यो कोशी प्रदेशको 1 नम्बर क्षेत्र पर्छ। यसमा तपाईँको नेपाली काङ्ग्रेसले अत्याधिक तपाईँको राज्य गर्यो यो मुलुकमा। राज्य गर्दाखेरि तपाईँको यहाँ भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई तपाईँको उहाँहरूले अहिलेसम्म पूर्जा बाँड्न सकेन र मलाई धेरै गुनासो, धेरै चित्त दुखेको हुनाले मैले अब नेपाली काङ्ग्रेसलाई म सदाको लागि मैले बिदा गरेको।
हजुर। अब के छ, हर्क साम्पाङ अनि उसको पार्टीले केही गर्छ भन्ने छ तपाईँलाई?
मलाई जहाँसम्म आशा लाग्छ हर्क साम्पाङले हाम्रो भूमिहीन, सुकुम्बासी, दलित अनि तपाईँको अव्यवस्थित बसोबासीहरूको व्यवस्था गर्छ भन्ने ठुलो आशा राखेको छु।
हो। अनि यो क्षेत्र त अब काङ्ग्रेसले सधैँ जितिरहेको क्षेत्र हो
हजुर,
होइन? यहाँ त काङ्ग्रेसले सधैँ जितिरहेको हो, कसरी जित्छ?
जित्छ। हामी कङ्ग्रेस त खाली पारिसक्यौँ। हाम्रो वडा नम्बर 4बाट आज धेरैजना हाम्रो नेपाली काङ्ग्रेसका तपाईँको क्रियाशील सदस्यहरू आज यहाँ प्रवेश हुँदैछ, आजबाट हात हुँदैछ।
हजुर। ए
हामी क्रियाशील सदस्य भोट मात्रै दिने होइन, नेपाली काङ्ग्रेसको ठुलो जरो जरा थियौँ, आजबाट जरा पनि भत्काइदिएको।
हुन्छ बाजे, धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद।
लु हस् त।
माथि र तल दुई लाइन मिलेर बसिदिनु होला। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो र्याली टिमहरू, एउटा ब्यानर एक लाइनबाट र अर्को ब्यानर, हामीसँग दुईटा ब्यानर छ, एउटा ब्यानर एक लाइनबाट र अर्को ब्यानर अर्को लाइनबाट, लाइन मिलेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। सबैजना लाइनमा उभिएर सबैजना सम्पूर्ण लाइनमा।
मोबाइलमा जय माटो, जय देश।
तपाईँहरू माटो प्रेमी तपाईँहरू पनि
एकदमै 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 माटो प्रेमी, देश प्रेमी।
हर्क साम्पाङलाई भेट्नु भएको छ कि छैन?
हजुर
हर्क साम्पाङलाई भेट्नु भएको छ कि छैन?
छैन, पहिलोचोटि हो, एकदम एक्साइटेड। तर उहाँलाई नभेटे पनि उहाँको कुरा सुनेर, उहाँको सिद्धान्त बुझेर हामी सबैजना जागेर आइरहेको छौँ उहाँलाई भेट्नको लागि।
खुसी हुनुहुन्छ?
कस्तो हुनुहुँदो रहेछ रियलमा भेट्दाखेरि।
कहाँबाट आउनुभयो तपाईँ?
रामपुर
कति नम्बरबाट हो तपाईँ?
5 नम्बर बेलाका नम्बर, भागलपुरबाट पनि आउनु भएको छ, हुर्दुङ्गे, सिगरमाडी, चौरन्डी, पोखरे।
भनेपछि मेयर साम्पाङलाई भेट्नकै लागि आउनुभएको।
हजुर, उहाँलाई भेट्नको लागि, उहाँको हौसला बढाउनको लागि र उहाँबाट हामीहरूले पनि केही कुरा सिक्नको लागि अझै पनि हामी सिकिरहेकै छौँ।
श्रमदान अभियान कतिको मनपर्छ तपाईँलाई?
एकदमै मनपर्छ। 6 दिन आफ्नो घरमा काम गर्ने हो, एक दिन श्रमदानमा जाने हो। आफ्नो गाउँघरको बिग्रेका भत्केका ती बाटाघाटाहरू, खोला नालाहरू बनाउने हो, झाडी फाड्ने हो, फोहोर बन्न नदिने हो, फोहोरको दुरुपयोग, फोहोरलाई एकै ठाउँमा बटुलेर त्यसलाई कुन तरिकाले उयो हुन्छ, दुर्व्यसन नहोस् भन्नलाई राम्रो तरिकाले उयो गर्ने हो।
अहिले तपाईँहरू श्रमदान गर्दै हुनुहुन्छ कि छैन?
हामी हरेक शनिबार गर्छौँ,
अहिले
गरिरहेछौँ।
कुन क्षेत्रमा गरिरहनु भएको छ अहिले?
हामी बेलुका 5बाट हो म चाहिँ, तर त्यस्तो अहिलेसम्म हाईमा चाहिँ पुगेको छुइनँ, बिचबिचमै हो। अब बिस्तारै अगाडि बढ्दैछौँ जोस जागरका साथ।
गर्दैछौँ राम्रो ल्याउनलाई भन्दा पनि राम्रा राम्रा हुनुहुन्छ, राम्रो छान्नलाई हामी तयार गरिरहेका छौँ। त्यो अवस्थामा छौँ हामी अहिले।
दुईको लागि चाहिँ को हुनुहुन्छ?
दुईको लागि चाहिँ हाम्रो जुझारु युवा हुनुहुन्छ बलराज राई, कटारीवासी हुनुहुन्छ, क्षेत्र नम्बर 2 का उहाँ हुनुहुन्छ।
एकको लागि चाहिँ अहिले को को हुनुहुन्छ आकाङ्क्षीहरू?
एकमा धेरै आकाङ्क्षी थियो, सङ्गठन राम्रो छ होइन, यहाँनिर धरानको हावा पनि राम्रोसँग छिट्टो आइपुग्छ यो ठाउँमा, धेरै आकाङ्क्षी थियो। त्यो आकाङ्क्षीलाई छिचोल्दै छिचोल्दै सहभागी हुँदै हुँदै हाम्रो अहिले चाहिँ दुईजना क्यान्डिडेट हुन्छ। एकजना केन्द्रबाट खटिनुभएका राजेश खिम्जु हुनुहुन्छ र यहाँ भूगोलले मागेका व्यक्ति हुनुहुन्छ भुवनमान श्रेष्ठ, दुईजना हुनुहुन्छ उहाँहरू।
दुईजना। भोलि यही कुराले तपाईँहरूको बिचमा सङ्गठनमा पार्टीमा मनमुटाव हुने, असहयोग हुने जुन विगतका पार्टीहरूमा देखिन्थ्यो, पुराना होलीका पार्टीहरूमा र उम्मेदवार हार्ने होइन, त्यो प्रवृत्ति दोहोरिने सम्भावना रहेन फेरि?
होइन, यस्तो छ, अब अलिकति भूगोलको मागहरूलाई चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो चाहना रहन्छ। नभए पनि हामी एउटा हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन चाहन्छौँ। त्यो हिसाबले गर्दा हामी कटिबद्ध भएर उहाँलाई जिताउन चाहन्छौँ।
ओके, ल यहाँनिर अब।
ल हुन्छ, धन्यवाद।
दर्शकवृन्द, अब मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ केही समयमा आउँदै हुनुहुन्छ र यहाँ उहाँलाई स्वागतको लागि यहाँ स्वागतको लागि।
हर्क साम्पाङको आगमन भइसकेको छ है। हर्क साम्पाङको आगमन।
अलिकति पत्रकारहरू उता उता जानु नि।
बेलकावासी के भन्छ? बेलकावासी के भन्छ? उदयपुरवासी के भन्छ? उदयपुरवासी के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। राष्ट्रभक्ति नेता हर्क साम्पाङ,